नमस्कार, म अर्जुन लामिछाने नेपाल स्मार्ट लोकसेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामीहरू विकास योजना र चालु आवधिक योजनाको यो दोस्रो सेसनमा छौँ। यो दोस्रो सेसनमा तपाईहरुलाई पुनः हार्दिक स्वागत गर्दछु र यसलाई यो टपिक्सको अन्तर्गत रहेर हामीहरूले विभिन्न विषयवस्तुहरूमा अध्ययन गर्यौँ र यो दोस्रो सेसनमा हामी 14औं याेजनाकाे समिक्षा, 14औं योजनासम्म हाम्रो कार्यान्वयनमा भइसकेको छ र अहिले यो 76 श्रावणदेखि 15औं योजना कार्यान्वयनमा रहेको छ र 14औं योजना समाप्त भइसकेको सन्दर्भमा यसको समीक्षा राष्ट्रिय लेखाले 75-76को समीक्षा गरेको छ, जसको आधारमा निम्न चार्टहरूमा देखाउन सकिन्छ अर्थात् प्रस्तुत गर्न सकिन्छ। अब 14औं योजनाको समीक्षा गर्दाखेरि विभिन्न आर्थिक त्यस्तै गरी यो सामाजिक परिसूचकहरूलाई हामीले लिन सकिन्छ। परिसूचक अन्तर्गत आर्थिक वृद्धि दर यो आधार वर्ष 72-73मा 0.8 थियो। त्यस्तै गरी यो 75-76मा चाहिँ 7.2 सम्मको लक्ष्य राखिएको थियो योजनाले, तर 74-75 सम्मको प्रगति चाहिँ 6.9 भएको देखिन्छ। अर्थात् 7.2 लक्ष्य राखिएको थियो, 6.9 प्राप्त भयो भन्ने बुझ्न सकिन्छ। त्यस्तै गरी कृषि क्षेत्रको वृद्धि दर 4.7 लक्ष्य राखिएको थियो, 4.2 भनेको हाराहारीमा केही अंश चाहिँ प्राप्त गरिएको जुन डाटाले देखाउँछ। गैर कृषि क्षेत्रको वृद्धि दर 8.4 लक्ष्य राखिएको थियो, 8 प्राप्त भएको देखाउँछ यो डाटाले। त्यस्तै गरी मुद्रास्फीति इन्फ्लेसन रेट यो प्रतिशतमा 7.5 हामीले तय गरिएको थियो, 4.2 यो रहेको रहेछ, यो पनि राम्रो मानिन्छ। त्यस्तै गरी यो प्रति व्यक्ति कुल ग्रास्त उत्पादन 116, प्रति व्यक्ति कुल ग्रास्त उत्पादन रु हजारमा यसलाई मापन गरिन्छ। यसको 116.5 थियो र 117.5 हामीले हासिल गरेका रहेछौँ, यो पनि राम्रो देखिन्छ। त्यस्तै गरी गरिबीको रेखामुनिको जनसङ्ख्या 17% झार्ने भनिएको थियो, हाम्रो कतिमा आयो 28.7। यस कारणले गर्दाखेरि केही सुधार भएको सङ्केत चाहिँ हुन्छ। विगतको योजनाले 21.6 थियो, अर्थात् त्यो 72 आर्थिक वर्ष 72-73 मा हाम्रो गरिबीको जनसङ्ख्या 21.6 थियो र यो 14औं योजनाले 17%मा राख्ने अर्थात् झार्ने भन्ने लक्ष्य तय गरेको थियो र यसको उपलब्धि 18.7मा झरेको रहेछ। त्यस्तै गरी यो मानव विकास सूचकाङ्क 0.57 लक्ष्य राखिएको थियो र हाम्रो प्रगति चाहिँ 0.574, यसमा पनि सुधार भएको देखिन्छ। त्यस्तै गरी लैङ्गिक सशक्तिकरण सूचकाङ्क 0.58 राख्ने गरिएको थियो, 0.568, यो पनि सुधारकै क्रममा देखिन्छ। अनि अपेक्षित आयु 72 वर्ष पुर्याउने लक्ष्य राखिएको थियो, 69.7 वर्ष हासिल भएको रहेछ। त्यस्तै गरी खानेपानी सेवा पुगेको जनसङ्ख्या 90% पुर्याउने टार्गेट थियो, 88%लाई पुगेको रहेछ, यो पनि एउटा केही सुधारको सङ्केत नै हो। त्यस्तै गरी यो विद्युत उत्पादन मेगावाट 2309 मेगावाट उत्पादन गर्ने लक्ष्य लिएको थियो, 1020 मेगावाट मात्र उत्पादन भएको रहेछ। यसमा चाहिँ केही कमी नै हो, यो लक्ष्य लिएको भन्दा कमी नै देखिन्छ यसमा, यो कुराहरूलाई जोड दिन सक्नुहुन्छ। अनि त्यस्तै गरी विद्युतमा पहुँच प्राप्त परिवार 87%, यो पनि राम्रो भन्नाले 87%लाई टार्गेट गरिएको 90.7% चाहिँ के छ भन्दाखेरि पुगेको रहेछ, यो पनि राम्रो मान्न सकिन्छ। त्यस्तै गरी इन्टरनेटमा सेवा सुविधा पुर्याउने अर्थात् सेवामा पहुँच प्राप्त जनसङ्ख्या 65% पुर्याउने लक्ष्य राखिएकोमा 55.4%ले पुगेको रहेछ, यो पनि क्रमिक रूपमा सुधार भइरहेको छ।
यस कारणले गर्दाखेरि नेपालको चाैंँधाैँ याेजनाको समीक्षा गर्नुहोस् भन्ने सन्दर्भमा तपाईहरूले यी डाटा तथ्याङ्कहरूलाई के गर्नु पर्यो, मध्यनजर राखेर लेख्नु पर्यो। यी विभिन्न अहिलेको 15औं योजनाको आधारपत्रमा विभिन्न 16वटा इन्डिकेटरहरू दिएको छ। तपाईहरूले 10 नम्बरको प्रश्नमा चाहिँ यी 16वटा इन्डिकेटरहरूको लक्ष्य के थियो, प्राप्त के भयो भन्ने विषयवस्तुहरू तालिका चार्ट बनाउने र समीक्षा गरिदिने। राम्रो भएकोलाई राम्रो, केही थप सुधार भएकोलाई सुधार र कमी भएकोलाई टार्गेट गरेको भन्दा पनि धेरै कमी छ भने यस्तो कमजोरी देखियो, योजनाभन्दा धेरै नै कमी भएको सन्दर्भमा तीन तवरले औँल्याएर लेख्न सक्नुहुन्छ समीक्षाहरूलाई र यो तालिकामा चाहिँ लेख्नै पर्ने हुन्छ। यस कारणले यी विषयवस्तुहरूलाई ध्यान दिने। अब हामी जाउँ नेपालको विकास याेजनाको नीति, अर्थात् नेपालको विकास सम्बन्धी नीति के छ त भन्ने सन्दर्भमा हामी अध्ययन गर्दछौँ। नेपालको विकास सम्बन्धी नीति, नेपालको विकास सम्बन्धी नीति, नेपालको विकास सम्बन्धी नीति थोरै यसमा जोडेर अनि अगाडि जान्छौँ। अब नेपालको संविधान अनुसार नेपालको विकास सम्बन्धी नीति ध्यानअनुसार रहेको छ भन्ने लेख्न सकिन्छ। अब नेपालको संविधानले के व्यवस्था गरेको छ, जसको कारणले के हुन्छन्, योजनाहरू गाइडलाइन हुन्छन्, अर्थात् योजनाहरू तर्जुमाको लागि सहयोग पुग्दछ। अब संविधानमा के व्यवस्था गरिएको छ भन्ने सन्दर्भमा अध्ययन गर्नु पर्यो। अनि क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीतिहरू र कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक तवरले कार्यान्वयन गर्ने भनेको क्षेत्रीय सन्तुलनलाई जोड दियो यसले। एउटा की पोइन्ट के भयो, क्षेत्रीय सन्तुलन कायम गर्ने। यो क्षेत्रीय सन्तुलनलाई कायम गराउनको लागि विकासका लागि क्षेत्रीय योजनाहरू र दिगो सामाजिक आर्थिक विकासका रणनीतिहरू कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक ढङ्गले अगाडि लाने। अनि त्यस्तै गरी विकासका दृष्टिले पछाडि परेका यो क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलन र वातावरण अनुकूलन र गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने भनेको विकासमा पछाडि परेको क्षेत्र, विकासमा पछाडि परेको क्षेत्रलाई के गर्ने, प्राथमिकता दिने, अर्थात् क्षेत्रलाई प्राथमिकता दिएर क्षेत्रलाई प्राथमिकता दिने। प्राथमिकता दिई के गर्नु पर्यो भन्दाखेरि सन्तुलित हुनु पर्यो, वातावरण अनुकूलन हुनु पर्यो र गुणस्तरीय र दिगो रूपमा भौतिक पूर्वाधारहरूको विकास गर्नु पर्यो, अर्थात् पूर्वाधारको विकास गरेर योजनालाई कार्यान्वयनमा लानु पर्यो। यस कारणले यो विषयवस्तुहरूलाई पनि जोड दिएको छ, अर्थात् संविधानको विकास नीतिले यो भनेको छ भन्ने सन्दर्भमा लेख्न सक्छौँ। त्यस्तै गरी विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने भनेको स्थानीय जनसहभागितालाई अभिवृद्धि गर्ने, स्थानीय जनसहभागितालाई जोड, हाम्रो विकास नीतिले यो सहभागितालाई पनि जोड दिएको छ। त्यस्तै गरी राष्ट्रिय अवस्था आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने र विकासको प्रतिफल वितरणमा विपन्न नागरिकहरूलाई प्राथमिकता दिने भन्ने व्यवस्था रहेको छ। यसर्थ यो राष्ट्रिय विकासमा सूचना, राष्ट्रिय विकासमा सूचना प्रविधिको सूचना प्रविधिको उच्चतम उपयोग गर्ने, उच्चतम प्रयोग गर्ने यो एउटा व्यवस्था रहेको छ। र विकासको वितरणमा विपन्न वर्ग नागरिकहरूलाई प्राथमिकता दिने, विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई जोड दिने। यी विषयवस्तुहरूलाई नेपालको विकास सम्बन्धी नीतिमा अवलम्बन गरिएको छ, अर्थात् संविधानमै यी व्यवस्थाहरू गरिएको छ र नेपालको योजना तर्जुमा कार्यान्वयन गर्दाखेरि पनि यी सम्बन्धी नीतिहरूलाई अङ्गीकार गरेर लानुपर्ने हुन्छ। अब हामी जान्छौँ नेपालमा विकास याेजनाको समिक्षा भन्ने सन्दर्भमा। नेपालको विकास याेजनाको समिक्षा, नेपालको विकास याेजनाको समिक्षा। यस सन्दर्भमा नेपालको विकास याेजनाको समिक्षा भन्ने सन्दर्भमा समीक्षा भन्ने बित्तिकै हामीहरूले सबल पक्ष र दुर्बल पक्ष, सबल पक्ष र दुर्बल पक्ष दुवै लेख्नुपर्ने हुन्छ। समीक्षा गर्नुहोस् भन्यो भने सबल पक्ष र दुर्बल पक्ष लेख्ने, सिंहावलोकन गर्नुहोस् भन्यो भने हिस्ट्रीबाट अहिले वर्तमानसम्म के व्यवस्था भयो अर्थात् के के गरियो भन्ने सन्दर्भमा जोड दिनुपर्छ, यसमा नझुकिनु होला। समीक्षा गरौँ। अब नेपालको विकास याेजनाको समिक्षा भन्ने बित्तिकै फर्स्टमा सबल पक्ष, सबल पक्षहरू के छन् त नेपालको विकास याेजनाको सबल पक्षहरू? नेपालको सबल पक्ष अन्तर्गत नेपालले योजनाबद्ध विकासको अवधारणासँगै 2013 देखि योजनाको सुरुवात गरियो र जसअनुसार विकास योजनाहरूमा राष्ट्रिय प्राथमिकताहरू स्पष्ट गर्दै प्राथमिकता प्राप्त क्षेत्रमा के गरियो भन्दाखेरि स्रोत साधन विनियोजन गर्ने कार्य भयो। भनेको प्राथमिकता प्राप्त क्षेत्रमा, प्राथमिकता प्राप्त क्षेत्रमा स्रोत साधन विनियोजन, स्रोत साधनहरूको विनियोजन गर्ने अभ्यास भयो। विनियोजन गर्ने, बाँड्ने, विनियोजन गर्ने, यो एउटा सबल पक्ष रहन्छ। नेपालको विकास याेजनाको अवधारणा 2013 देखि आयो, जसअनुसार विकास योजनाहरूमा राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा के गर्ने, स्रोत साधनहरूको वितरण गर्ने, विनियोजन गर्ने कार्य भयो। यो एउटा सबल पक्षको रूपमा लिने गरिन्छ। त्यस्तै गरी यो पाँचौँ छैठौँ योजनाहरूमा पूर्वाधार विकास र कृषि क्षेत्र को विकासले महत्त्व पायो। पाँचौँ छैठौँमा पूर्वाधार विकास र कृषि क्षेत्रको विकास, आठौँ योजनाले दिगो विकास अनि क्षेत्रीय सन्तुलन, गरिबी निवारण मा जोड दियो। नवौँ योजनाले नेपालको दीर्घकालीन योजनाको घोषणा गर्यो र गरिबी निवारणलाई अम्ब्रेला पोलिसीकै रूपमा लग्यो। त्यस्तै गरी यो नेपालले द्वन्द्व समाप्तिपछि रिकन्स्ट्रक्सन र पिस बिल्डिङ प्रोसेसलाई केन्द्रबिन्दुमा राखेर आफ्ना अन्तरिम योजनाहरू सुरु भए। 13औँ योजनाले सस्टेनेबल पिसलाई जोड दिएको थियो र योजनाबद्ध विकास प्रयासहरू नभएको भए यी कार्यहरू सम्भव हुने थिएनन्। यस कारणले गर्दाखेरि यो पूर्वाधार विकास, कृषि क्षेत्रको विकास कृषि क्षेत्रको विकास, अनि त्यस्तै गरी यो दिगो विकास, अनि त्यस्तै गरी क्षेत्रीय सन्तुलन, अनि त्यस्तै गरी गरिबी निवारण, त्यस्तै गरी यो गरिबी निवारण त अम्ब्रेला पोलिसीकै रूपमा लियो। अनि नेपालले द्वन्द्व समाप्तिपछि रिकन्स्ट्रक्सन र यो पिस बिल्डिङ प्रोसेस, द्वन्द्व समाप्तिपछि रिकन्स्ट्रक्सन पुनर्निर्माण र पिस बिल्डिङ प्रोसेसलाई के गर्यो, सहयोग गर्यो। अर्थात् केन्द्र बिन्दुमा राखेर योजनाहरू निर्माण हुने र कार्यान्वयन भयो। अनि त्यस्तै गरी सस्टेनेबल दिगो शान्ति कायम स्थापनाको लागि 13औं योजनाले महत्त्वपूर्ण भूमिका खेल्यो। यस्तै गरी यो कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुने, अनि त्यस्तै गरी दिगो विकासका लक्ष्य हासिल गर्ने, मध्यम आय भएको मुलुकमा स्तरोन्नति गर्ने, यी विभिन्न विषयवस्तुहरू कहाँबाट आयो भन्दाखेरि योजनाबाट आयो। अर्थात् नेपालको विकास योजनाबाट यी विषयवस्तुहरूलाई प्राथमिकता दियो, अभ्यासमा लगियो। यस कारणले यी विषयवस्तुहरू नेपालको विकास योजनाका सबल पक्ष अन्तर्गत राख्न सकिन्छ। त्यस्तै गरी पछिल्ला योजनाहरूले सहस्राब्दी विकास लक्ष्य 10औंदेखि 13औं योजनालाई पुरा गर्ने दिशामा कार्य गरे र 14औं योजनाले दिगो विकास लक्ष्यलाई हासिल गर्ने यो दिशातर्फ कार्य गरेको छ, अर्थात् कार्य गरेको थियो। भन्नाले सहस्राब्दी विकास लक्ष्य हासिल गर्नतर्फ, हासिल गर्न कतिदेखि कति योजना? 10औंदेखि 13औं योजना, 10औंदेखि 13औं योजनासम्म कार्यान्वयन भए, तर्जुमा गरेर कार्यान्वयनमा लगियो। त्यस्तै गरी 14औं योजनाको लक्ष्यलाई यो दिगो विकासको लक्ष्य हासिल गर्नेतर्फ कार्य गरेको थियो। 13औं यो 14औं योजनाले चाहिँ दिगो विकास हासिल गर्नेतर्फ केन्द्रित रहेको थियो, गर्नेतर्फ कार्य गरेको 14औं योजनाले। 14औं योजनाले दिगो विकासको लक्ष्य हासिल गर्नेतर्फ कार्य गरेको थियो। यसलाई पनि हाम्रो योजनाको सबल पक्ष अन्तर्गत राख्न सकिन्छ। अनि त्यस्तै गरी नेपालले सन् 2022 सम्ममा विकासशील राष्ट्रको रूपमा स्तरोन्नति गर्ने लक्ष्य राखेको छ। त्यस्तै गरी सन् 2030 सम्ममा मध्यम स्तरको आय भएको मुलुकमा स्तरोन्नति गर्ने के गरेको छ, मुलुकको रूपमा रूपान्तरित हुने लक्ष्य राखेको छ र योजनाबद्ध विकास प्रयासहरू त्यसै लक्ष्यतर्फ केन्द्रित रहेको पाइन्छ अर्थात् देखिन्छ। यस कारणले विकासशील राष्ट्रको रूपमा स्तरोन्नति गर्ने, विकासशील राष्ट्रको रूपमा स्तरोन्नति गर्ने, त्यस्तै गरी सन् 2030 सम्ममा मध्यम आय स्तर भएको अर्थात् मध्यम स्तरको आय भएको मुलुकमा स्तरोन्नति गर्ने, मध्यम स्तरको आय भएको मुलुकमा स्तरोन्नति गर्ने, मुलुकमा स्तरोन्नति गर्ने, यो पनि एउटा विकास याेजनाको सबल पक्ष अन्तर्गत लिन सकिन्छ। अनि त्यस्तै गरी यो पूर्वाधार विकास र त्यसमा पनि हालको पावर क्राइसिसलाई मध्यनजर गर्दै जलविद्युत क्षेत्रको विकासलाई उच्चतम प्राथमिकता दिएको छ। यो पनि एउटा प्राथमिकताको यो सबल पक्षको रूपमा लिन सकिन्छ। जलविद्युत क्षेत्रलाई प्राथमिकता, जलविद्युत क्षेत्रलाई प्राथमिकता दिएको छ, क्षेत्रलाई प्राथमिकता। अनि त्यस्तै गरी यो नेपालका लागि तुलनात्मक लाभका क्षेत्रहरू मानिएका कृषि र पर्यटन समेतको विकासमा जोड दिएको छ। तुलनात्मक लाभका क्षेत्रहरू कृषि र पर्यटनलाई के गरिएको छ भन्दाखेरि यो विकासमा जोड दिएको छ। त्यस्तै गरी विकास योजनामा आन्तरिक स्रोतले मात्र विकासका आवश्यकता पुरा हुन नसक्ने कुरालाई आत्मसात गर्दै वैदेशिक सहायता र विदेशी निजी लगानीमा पनि जोड दिएको छ। भनेको इन्टरनल सोर्सले मात्र सम्पूर्ण योजनाहरू सफल रूपमा कार्यान्वयन गर्न सकिँदैन, फन्डको आवश्यकता पर्दछ। त्यस कारणले वैदेशिक सहायता र विदेशी निजी लगानीलाई पनि के गरिएको छ, प्राथमिकता दिएको छ। यो पनि एउटा विकास याेजनाको सबल पक्ष अन्तर्गत रहन्छ। त्यस्तै गरी विकास प्रक्रियामा निजी क्षेत्र, गैर सरकारी क्षेत्र, स्थानीय सरकार, स्थानीय निकाय, समुदायको भूमिकालाई महत्त्व दिँदै सहकार्यमुखी विकासमा जोड दिएको छ। उदारीकरण तथा विश्वव्यापीकरणको सन्दर्भलाई पछ्याउँदै गरिएको यो त्रिपक्षीय विकास प्रयास आफैमा के छ भन्दाखेरि सकारात्मक छ। यी विषयवस्तुहरूलाई हाम्रो नेपालको विकास याेजनाको समिक्षा अन्तर्गत सबल पक्ष अन्तर्गत लेख्न सक्छौँ। यस्तै गरी सबल पक्षमा गरिबी निवारण, आर्थिक वृद्धि दर, अनि त्यस्तै गरी विद्युत, अनि यो इन्टरनेट, अनि आयु, मुद्रास्फीति, शिक्षाको क्षेत्र, यी विभिन्न क्याटेगोरीमा पनि हामीहरूले यस्तो लक्ष्य हासिल गर्न सकेका छौँ है भन्ने सन्दर्भमा यसको सबल पक्षलाई इङ्गित गर्न सकिन्छ। अब यसै गरी समीक्षा भन्ने बित्तिकै सबल पक्ष मात्र लेखेर हुँदैन, यसको दुर्बल पक्षलाई पनि औँल्याउनु पर्ने हुन्छ। अब हामी अध्ययन गर्छौँ दुर्बल पक्ष। दुर्बल पक्ष नेपालको विकास याेजनाको समिक्षा अन्तर्गत यसका कार्यान्वयनका, तर्जुमाका विभिन्न दुर्बल पक्षहरू हुन सक्छन्। ती दुर्बल पक्षहरू अर्थात् कमजोर पक्षहरू के छन् त? नेपालको विकास याेजनाको समीक्षा गर्ने सन्दर्भमा हामीहरूले केही दुर्बल पक्षहरू, समस्या, कमजोरी पक्षहरूलाई औँल्याउँ। फर्स्टमा दुर्बल पक्ष अन्तर्गत विकासमा प्राथमिकता स्पष्ट गरिने तर क्रियाकलाप सञ्चालन गर्दा प्राथमिकतालाई व्यवस्था गर्ने प्रवृत्ति रहेको छ। भन्नाले विकासका प्राथमिकता स्पष्ट गर्ने, प्राथमिकता प्राप्त क्षेत्रहरू उल्लेख गर्ने, तर क्रियाकलाप सञ्चालन गर्दा प्राथमिकतालाई व्यवस्था गर्ने, प्राथमिकतालाई व्यवस्था, यो एउटा कमजोरी छ। प्राथमिकतालाई भन्नाले विकास योजनाका प्राथमिकता स्पष्ट गर्ने तर क्रियाकलाप सञ्चालन गर्दा प्राथमिकतालाई व्यवस्था गर्ने प्रचलन रहेको छ, प्रवृत्ति ट्रेन्ड त्यस्तो छ। अनि योजना महत्वाकांक्षी हुने, यो पनि एउटा कमजोरी हो नेपालको सन्दर्भमा। महत्वाकांक्षी योजनाको निर्माण गर्ने तर निर्धारित स्रोत साधन परिचालन हुने अर्थात् नहुने समस्या देखिन्छ। महत्वाकांक्षी योजना बनाउने, स्रोत साधन परिचालन नहुने समस्या। महत्वाकांक्षी योजना, स्रोत साधन परिचालन नहुने देखिन्छ, नहुने समस्या रहेको छ। समस्या यो पनि एउटा दुर्बल पक्षको रूपमा लिन सकिन्छ, औँल्याउन सकिन्छ। दीर्घकालीन योजनालाई आवधिक योजनाले लङ टर्मलाई यो आवधिक मिड टर्म योजनाले गाइडलाइन गर्नु पर्यो र आवधिक योजनालाई वार्षिक बजेटले के गर्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो सपोर्ट नगर्ने अवस्था रहेको छ। यस कारणले दीर्घकालीन योजनालाई आवधिक योजनाले, आवधिक योजना र यो दीर्घकालीन योजनालाई आवधिक योजनाले र आवधिक योजनालाई केले, वार्षिक बजेटले, आवधिक योजनालाई वार्षिक बजेटले के गरेको छ भन्दाखेरि सपोर्ट गरेको छैन, अर्थात् त्यसलाई गाइडलाइन गरेको छैन, सपोर्ट नगर्ने अवस्था भनौँ, सपोर्ट नगर्ने अवस्था रहेको छ, अवस्था छ। त्यस्तै गरी यो स्रोत साधन छर्ने, स्रोत साधन छर्ने प्रवृत्ति विद्यमान पनि छ। त्यस्तै गरी यो वैदिक सहायता घोषणा अनुरूप प्राप्त नहुँदा, अनुदान प्राप्त नहुँदा विकास योजनाका लक्ष्य पुरा नहुने रोग दोहोरिरहेको छ। अर्थात् यो विकास सहायता प्रतिबद्धता अनुरूप प्राप्त नहुनु, प्रतिबद्धता अनुरूप प्राप्त नहुँदा विकास कार्यहरू रोकिएका, अर्थात् यो एउटा रोग दोहोरिरहेको छ। त्यस्तै गरी विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निजी क्षेत्र उत्साहित बन्न सकेको छैन अनि देशभित्रै पनि उपयुक्त वातावरण नहुँदाखेरि यो विदेशी लगानी भित्रन सकेको छैन। उपयुक्त वातावरण नहुनु, निजी क्षेत्र उत्साहित नहुनु, राजनीतिक पहुँच र शक्तिका आधारमा योजनामा कार्यक्रम राख्ने प्रवृत्ति छ, जसले गर्दाखेरि हाम्रो आवश्यकतालाई सम्बोधन गर्न सकिरहेको छैन। यस कारणले यी विषयवस्तुहरूलाई नेपालको विकास योजनाका दुर्बल पक्षहरू अन्तर्गत राख्न सकिन्छ। यसकारण समीक्षा गर्दाखेरि सबल पक्ष र दुर्बल पक्षहरू केही रूपमा राखेर टुङ्ग्याउने। हस् त अहिलेको यो सेसनमा यति नै। अर्को सेसनमा नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछु। हस् त नमस्कार।